यो बारेमा हामीले ठ्याक्क बसेर यसो गर्ने भन्ने निर्णय गरेका छैनौँ, तर एउटा हाम्रो माथिल्लो लेभलमा यो सम्बन्धमा केही त्यस्तो छलफल चाहिँ भएको छ। त्यो अहिले नै डिस्क्लोज गर्ने भन्दा पनि हामी चाहिँ केन्द्रीय सरकारसँग पनि बसेर यो सम्झौता कस्तो थियो पहिला स्थापना हुँदा र अहिले जुन व्यक्तिगत कम्पनीलाई वा व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिने भनेको के आधारमा दिइराखिया छ, त्यसमा प्रदेश सरकारको भूमिका के हुन्छ भन्ने बारेमा हामी एकदमै त्यो समाचारबाट हामी पनि तरङ्गित भएका छौँ। यो बारेमा हाम्रो अध्ययन चलिरहेको छ। अब बसेर ठ्याक्कै क्याबिनेटले यही निर्णय गरेर यो गर्दैछौँ भन्ने कुरा त केही पनि छैन, तर त्यो समाचारबाट जुन तपाईँहरूको चिन्ता छ त्यो चिन्ता र त्यो हाम्रो पनि आवश्यकता, त्यो गण्डकी प्रदेश सरकार कहीँ कतै कसरी इन्भल्भ हुन सक्छ वा हुनुपर्छ पर्दैन भन्ने बारेमा ती सबै नोटिसहरू, सबै इन्फर्मेसनहरू, सबै सम्झौता हामीले खोजिरहेका छौँ। त्यसको आलोकमा बसेर एउटा निर्णय गर्ने भन्ने त छ, तर त्यो निर्णय गर्दा गर्दै चाहिँ यहाँ धेरै कुराहरू अगाडि बढ्छ कि भन्ने चिन्ता पनि प्यारलली छ। हाम्रो ध्यान आकृष्ट भएको छ र त्यो सम्बन्धमा अहिले ठ्याक्कै बसेर केही निर्णय प्रदेश सरकारले गरिसकेको स्थिति होइन। होइन, हामीले चलाउँछौँ भनेर भन्नुभन्दा पहिला त्यो सम्झौता कस्तो प्रकारको हो र बिक्री वितरणै हो भने के आधारमा कसरी गरिएको हो भन्ने कुराको जानकारी पाइसकेपछि यदि त्यहाँ कहीँ कतै चाहिँ प्रदेश सरकारले त्यसलाई आफ्नो स्वामित्वमा लिएर सञ्चालन गर्न सक्ने स्थिति सहजै रूपमा हो, कानुनले पनि त्यो कुरालाई अनुमति दिन्छ भने त्यसका लागि प्रदेश सरकार चाहिँ अध्ययनको क्रममा छ। तर फेरि पनि मैले निवेदन गरेँ, अहिले नै तपाईँहरू मार्फत चाहिँ सिङ्गो प्रदेशलाई जानकारी दिन सक्ने गरेर यो सम्बन्धमा हामीले कुनै निर्णय नगरेका हुँदा मैले मेरा व्यक्तिगत विचारहरू अहिलेको यो प्रेस कन्फरेन्समा भनिराख्न त्यति उत्तम नहोला।